हामीसँग गोला प्रथाबाट पालो आइसकेको छ। सदस्यका उम्मेदार हुनुहुन्छ किरण चौधरी। उम्मेदारको ठेगाना टिकापुर 1। उहाँको व्यक्तिगत विवरण म पढ्न गइरहेको छु। उम्मेदारले दिएको पद सदस्य पद, व्यवसायिक फर्मको नाम एन्जिला फ्यान्सी स्टोर। उहाँको सामाजिक संलग्नता र अनुभव विगत लामो समयदेखि कला क्षेत्रमा संलग्न भई छुट्टै पहिचान बनाउन सक्षम, विगत 17 वर्षदेखि कपडा व्यवसाय गर्दै।
उद्घोषक मित्र, आज यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि र मान्य व्यक्तिज्यूहरू, समाजसेवी, पत्रकार, सुरक्षाकर्मी सबैलाई र यहाँ उपस्थित सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी, उद्योगी व्यापारीलाई मेरो हृदयदेखि नमस्ते गर्न चाहन्छु। मेरो नाम किरण चौधरी, मेरो फर्मको नाम हो एन्जिला फ्यान्सी स्टोर। विगतमा मैले 17 वर्ष यहाँहरूको माया ममता साथ र सहयोग पाई यस टिकापुरमा व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहेको छु र यही आउने असोज 4 गते हुन गइरहेको टिकापुर उद्योग वाणिज्य सङ्घको चुनावमा ध्रुव खत्री प्यानलबाट मैले जनजाति पदमा सदस्यको पदको उम्मेदवारी दिएछु। यहाँहरूले आआफ्नो ठाउँबाट आफ्नो अमूल्य मत दिई म लगायत मेरा सम्पूर्ण साथीहरूलाई विजय गराइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
सँगसँगै सदस्यको समय यहाँलाई जानकारी नै छ, 3 मिनट, 2 मिनटमा घन्टी बज्नेछ। सदस्यका उम्मेदार, उम्मेदारको नाम अमित टमट्टा, उम्मेदारको ठेगाना टिकापुर नगरपालिका 2 राजीपुर, उम्मेदारी दिएको पद दलित सदस्य, व्यवसायी फर्मको नाउँ तिलक सोडा साबुन उद्योग, व्यावसायिक संलग्नता र अनुभव भन्नुभएको छ। 2070 सालदेखि सोडा साबुनको उत्पादन सुरु गरेको, अहिले बजारभित्र केवल नेटवर्कको सेवा दिइरहेको। मेरो उम्मेदवारी किन बजारलाई व्यवस्थित गर्नेछौँ र हाट बजारलाई व्यवस्थित गर्नेछौँ भन्ने उहाँको प्रतिबद्धता छ। धन्यवाद अमितजीलाई, उहाँको टाइम सुरु भएको जानकारी गर्दछौँ।
धन्यवाद। यस ककस कार्यक्रमका सभा प्रमुखज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिहरू, उपस्थित सम्पूर्ण उद्योग वाणिज्य, उद्योग व्यापारी, व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। म अमित टमट्टा नेपाली, टिकापुर उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा रामबहादुर भण्डारीको प्यानलबाट सदस्य पदमा, दलित सदस्य पदमा उम्मेदवारी दिएको छु। मेरो व्यावसायिक फर्मको नाम तिलक सोडा साबुन उद्योग हो। धन्यवाद।
धन्यवाद सदस्यका उम्मेदार अमित टमट्टाज्यूलाई, उहाँलाई पनि विजयको अग्रिम शुभकामना दिन चाहन्छौँ। अर्को पालो आएको छ प्रकाश शाह, उम्मेदारको ठेगाना टिकापुर 1, उम्मेदवारले दिएको पद सदस्य पद, व्यवसायी फर्मको नाम सुलभ ब्रान्ड हब, उहाँको व्यावसायिक संलग्नता र अनुभव 2070 सालदेखि 2072 साल काठमाडौँमा मदिरा व्यापार तथा रेस्टुरेन्ट सञ्चालन गरेको, 2072 सालदेखि 2075 सालसम्म सुलभ ब्रान्ड हबको नाममा विभिन्न ब्रान्डका मोबाइलको कैलाली जिल्लाको डिस्ट्रिब्युटर अधिकृत विक्रेता भएर काम गरेको, हाल चाहिँ उक्त काम काठमाडौँमा निश्चित राखिएको व्यापार यथावत रहेको, हाल डिपार्टमेन्ट स्टोर सञ्चालनमा रहेको, निर्माण व्यवसायमा पनि संलग्न रोयल स्लोप बिल्डर्स प्राली टिकापुर जेसिसको सदस्य। मेरो उम्मेदवारी किन टिकापुरको व्यवसाय दिन प्रतिदिन खस्किँदो अवस्थाको पहिचान र त्यसको समाधानको लागि पहल गर्ने, व्यवसायीका आवश्यक समस्याहरूको पीडा स्वयं आफैले पनि भोगेकोले सो पीडाहरूलाई बिस्तारै समाधानतिर लग्न सकिन्छ कि भन्ने पहल गरी कमिटीलाई दबावमूलक बनाउन र सो समाधान गराउनका लागि पर्नेछौँ भन्नुभएको छ। धन्यवाद प्रकाश शाहज्यू, तपाईँको टाइम सुरु भएको जानकारी गर्दछु।
धन्यवाद उद्घोषकज्यू। अनि आदरणीय यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यू, जेसीका पूर्व अध्यक्षज्यूहरू, व्यापारी साथीहरू र अन्य सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो नमस्कार। यस उद्योग वाणिज्य सङ्घको निर्वाचन भइरहँदा मैले आफ्नो उम्मेदवारी दिइरहेको अवस्थामा म यहाँहरूलाई एउटा कुरा के अवगत गराउन चाहन्छु भने, म अहिले यहाँ उम्मेदवार भएर उभिरहँदा म ध्रुव खत्रीको प्यानलबाट सदस्य पदको उम्मेदवारको रूपमा म अहिले यो मञ्चमा उभिरहेको छु। यहाँहरूलाई म एउटा कुरा के अवगत गराउन चाहन्छु भने, म व्यापारीहरूको हकहितको लागि र व्यापारीहरूको समस्या आफ्नो मार्फत यस उद्योग वाणिज्य सङ्घको अब गठन हुने उद्योग वाणिज्य सङ्घको अब गठन हुने सङ्गठनमा लगेर म त्यो समस्याको समाधान के हो र त्यो समस्या समाधान गर्नको लागि व्यापारी साथीभाइहरूले र के गर्नेछन् र सङ्गठनले के गर्नेछ भन्ने कुराको बिचमा म पुल बन्न सक्छु भन्ने यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। एउटा कुरा म के पनि भन्न चाहन्छु भने, म अहिले उद्योग वाणिज्य सङ्घको चुनावमा सदस्य पदको उम्मेदवारी दिएर जान खोज्दा यहाँहरूलाई मलाई जिताएर उद्योग वाणिज्य सङ्घको एउटा सदस्य पदमा पठाउनुको लागि म अनुरोध किन गरिरहेको छु भने, म प्रत्यक्ष टिकापुर व्यापार व्यवसायमा के समस्या छ र टिकापुरको व्यापारमा हामीहरूले भोगिरहेको समस्या के हो भन्ने कुरा म प्रत्यक्ष रूपमा आफैले पनि भोगिरहेको कुरा हो। तपाईँहरूले यो समस्या समाधान गर्नुको लागि एउटा प्रतिनिधित्व गरेर तपाईँले सदस्यको रूपमा मलाई यो सङ्गठनमा पठाउनुहुनेछ भन्ने आशाका साथ म मेरो दुई कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सदस्यका उम्मेदार प्रकाश। ठेगाना छ टिकापुर 1 कैलाली। उम्मेदारीको पद सदस्य, व्यावसायिक फर्मको नाम शुभ व्यावसायिक सिप विकास केन्द्र, व्यावसायिक संलग्नता र अनुभव भन्नुभएको छ। 2062 सालबाट हालसम्म निरन्तर गरिरहेको, विभिन्न ब्युटिसियन तालिमहरू निरन्तर दिइरहेको, टिकापुर रेड क्रसको कोषाध्यक्ष भई काम गरेको, एकल महिला दलित न्यून वर्गलाई निशुल्क तालिम दिएको, टिकापुर रेउकाई यसैगरी सामाजिक क्रियाकलापहरूमा संलग्नता रहेर काम गरेको, सम्पूर्ण व्यापारीहरूको हक हितको लागि आवाज उठाउनु र बजारमा व्यवसायको लागि आवाज उठाउनु भन्नुभएको छ। धन्यवाद शिला सापकोटाज्यू, तपाईँको टाइम सुरु भएको जानकारी राख्दछु।
सबैलाई नमस्कार। सर्वप्रथम कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। यस ककस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण व्यापारी, औद्योगिक व्यवसायी दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म शिला सापकोटा टिकापुर उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा रामबहादुर भण्डारीको प्यानलबाट सदस्यता पदमा उम्मेदवार लिएकी छु। मेरो व्यावसायिक फर्मको नाम हो शुभ व्यावसायिक तथा सिप विकास केन्द्र। तपाईँहरूको माझमा एउटा तपाईँहरूको चेली आएको छु, उम्मेदवार लड्न तयार भएकी छु र यदि तपाईँले अत्याधिक मतले मलाई विजय दिनुभयो भने म व्यापार सङ्घका दाजुभाइ दिदीबहिनीलाई यो पनि भन्न चाहन्छु कि कतिपय पीडित दिदीबहिनीहरूले ठेलामा व्यवसाय गरेर बस्नुभएका दिदीबहिनीहरूलाई कुन तरिकाले कसरी राख्ने हो र हाम्रो एउटा पेसागत ब्युटिसियनको पनि जुन नजरले हेरिन्छ यो समाजमा, त्यसलाई कसरी हामीले सही र उपलब्धि तरिकाले राख्ने हो र कतिपय निम्न वर्गका दिदीबहिनीहरूलाई पनि पाउन खोजेका व्यवसाय सिपमूलकका सिपहरू सिक्न खोज्दाखेरि पनि उहाँहरूलाई शुल्क र पैसाको अभावले गाह्रो भएको छ। त्यसका लागि हर दिदीबहिनीका समस्याको समाधानका लागि उहाँहरूले आवाज र पहल उठाउनुहोस्। त्यो पहल मैले उद्योग वाणिज्यसँग समस्या राखेर तपाईँहरूको हित अधिकारका लागि म लड्न तयार छु। हस् त, धन्यवाद।
म यसै गरी अर्का सदस्यका उम्मेदवारको नाम लिन गएको छौँ, हिक्मत रावलज्यू, तपाईँलाई मञ्चमा आइदिन अनुरोध गर्दछौँ। उम्मेदवारको ठेगाना छ टिकापुर नगरपालिका 1 ब्लक नम्बर 30। उम्मेदवारले दिएको पद सदस्य, व्यावसायिक फर्मको नाम आरोग्य डेन्टल केयर सेन्टर, व्यावसायिक संलग्नता र अनुभव भन्नुभएको छ। विगत 15 वर्षदेखि दन्त चिकित्सा क्षेत्रमा संलग्न भई हालसम्म 20,000 दन्त क्षेत्रका बिरामीहरूको सफल उपचार गरेको जानकारी गराउन चाहन्छौँ र हालसम्म त्यही पेसामा संलग्न रहेको विदितै छ भन्नुभएको छ। त्यसै गरी मेरो उम्मेदवारी किन अन्य क्षेत्रको समग्र नेपालको तुलनात्मक रूपले हेर्ने हो भने प्रदेश नम्बर 7 को यो टिकापुर हरेक तह र तरिकाले तबकाको स्तरमा खस्किएको अवस्था छ। व्यापार व्यवसाय स्थायी राजनीतिको पनि अस्तव्यस्तता नभएकोले र हालसम्मको व्यापारी प्रतिनिधित्व मात्र रहेको इतिहासमा म एक सदस्य क्षेत्रको स्वास्थ्य क्षेत्रको फरक व्यक्ति भएको हुँदा केही फरक किसिमको प्रतिनिधित्व तथा फरक रूपान्तरणको भूमिकामा मैले केही भूमिका निर्वाह गर्न सक्ने जानकारीका साथ मेरो प्रतिबद्धता यही हो भन्नुभएको छ। धन्यवाद हिक्मत रावलज्यू, तपाईँको टाइम सुरु भएको जानकारी गर्दछौँ।
धन्यवाद। आजको यस ककस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, जेएसएसका पूर्व अध्यक्षज्यूहरू, मञ्चमा उपस्थित अन्य अतिथिज्यूहरू, यस ककस कार्यक्रमलाई आफ्नो कार्यव्यस्तताका बावजुद पनि मध्यनजर गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू तथा सम्पूर्ण व्यवसाय उद्योगी क्षेत्रका सम्पूर्ण उपस्थित मान्यजनहरू, सबैलाई हृदयदेखि नमस्कारको न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। मेरो नाम हिक्मत रावल, मेरो व्यावसायिक फर्मको नाम आरोग्य डेन्टल केयर सेन्टर। म यस उद्योग वाणिज्य सङ्घको निर्वाचनमा रामबहादुर भण्डारीको प्यानलबाट सदस्य पदको उम्मेदवारी मैले दिएको छु। यो मेरो सदस्य पदको उम्मेदवारीको योग्यता क्षमताको हजुरहरूले मूल्याङ्कन गर्ने बेला हो। मूल्याङ्कन गर्ने, निर्णय गर्ने सबै हजुरहरूकै हातमा छ। यति हुँदाहुँदै पनि यो सदस्य पदको उम्मेदवारीलाई सम्पूर्ण व्यापारी, व्यवसायी, उद्योगी, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूले अत्याधिक बहुमतले यो रामबहादुर भण्डारी प्यानलको टिमलाई विजय गराइदिएको खण्डमा यो उद्योग वाणिज्य सङ्घको आगामी दिनहरू फरक ढङ्गबाट, फरक शैलीबाट हामी अगाडि बढाउनेछौँ भन्ने यहाँहरूलाई आश्वासन दिँदै म हजुरको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सदस्यका उम्मेदवार हिक्मत रावलजीलाई। तपाईँलाई पनि विजयको अग्रिम शुभकामना टक्र्याउँछौँ। यसै गरी सदस्यका उम्मेदवार हुनुहुन्छ यज्ञ प्रसाद नेउपानेज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछौँ। उहाँको उम्मेदवारको पद छ सदस्य, टिकापुर नगरपालिका वडा नम्बर 7 सत्ती कैलाली। उम्मेदवारले दिएको पद सदस्य, व्यावसायिक फर्मको नाउँ पवित्र किराना पसल टिकापुर 7 सत्ती। व्यावसायिक संलग्नता र अनुभव भन्नुभएको छ। म विगत 25 वर्षदेखि व्यवसाय गर्दै आउने क्रममा आज म मदिरा, फेन्सी तथा किराना व्यवसाय गर्दै आएको छु। व्यवसायहरूका मर्का तथा समस्याहरूका बारेमा जानकार छु। विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्व समेत गरेको जानकारी गराउँदछौँ। मेरो उम्मेदवारी किन भन्नुभएको छ? मेरो उम्मेदवारी यस क्षेत्रको व्यावसायिक विकासका लागि विगतका अनुभवलाई प्रयोग गर्दै व्यापारीहरूका हक हितमा कार्य गर्नका लागि मेरो उम्मेदवारी रहेको छ भन्नुभएको छ। धन्यवाद यज्ञ प्रसाद नेउपानेज्यू, तपाईँको टाइम सुरु भएको जानकारी गर्दछु।
धन्यवाद आजको यस ककस कार्यक्रमका कार्यक्रम सञ्चालक तथा अध्यक्षज्यू, यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विभिन्न अतिथिगणहरू र आजको यस ककस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र आदरणीय व्यापारी व्यवसाय उद्योगी व्यवसाय मित्रहरू, हामीले यस उद्योग वाणिज्य सङ्घको 20औं साधारण सभाबाट जुन चुनावी मैदानमा आसन्न यही असोज 4 गते दुईवटा प्यानल जुन उपस्थित भएको छ र हाम्रो टिकापुर, राम्रो टिकापुर, सुन्दर नगरी टिकापुर, जो यो हामी नारामा हालसम्म जो सीमित रहेका छौँ र यो अवस्थामा हामी नारामा मात्रै किन सीमित भयौँ, टिकापुर नगरी किन अगाडि बढ्न सकेन, टिकापुर नगरीले चाहेको के हो, यहाँका व्यवसायीहरूले चाहेको के हो भन्ने कुरा हामीले यस उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा कुशल नेतृत्व यदि छनौट गर्न सक्यौँ भने पक्कै पनि मलाई लाग्छ टिकापुरको व्यवसाय प्रवर्धन अगाडि बढ्नेछ। टिकापुरको व्यापार व्यवसाय खस्कँदो अवस्थामा छ। यो खस्कँदो रहेको अवस्थालाई कसरी हामी अगाडि बढाउन सक्छौँ, यो खस्किनुको कारण के हो, यसको सही पहिचान गरी समयमा यसलाई सही नेतृत्वले यदि उठाउन सक्यो भने पक्कै पनि यो टिकापुरको फेरि पनि भविष्य रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले कुनै पनि व्यवसायहरू कुनै पनि क्षेत्र अगाडि बढाउनका लागि मलाई लाग्छ त्यो क्षेत्रमा एउटा हामीले उद्योगहरू स्थापना गर्न जरुरी छ। र उद्योग स्थापनाका लागि हामीसँग यहाँ रहेको कृषि, विशेष गरेर हामीले कृषि क्षेत्रलाई फोकस गर्न चाहेका छौँ र कृषि क्षेत्रबाट यदि हामीले साना तथा मझौला खालका उद्योगहरू स्थापना गर्न सक्यौँ भने, यहाँका कृषि उपजहरूलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने मलाई लाग्छ यो टिकापुरको भविष्य अझै पनि रहेको छ। र हामीले विगत म 25 वर्षदेखि किराना व्यवसायी तथा मदिरा व्यवसायीको काम गर्दै आएको छु र मलाई व्यापारीहरूको भविष्य, व्यापारीहरूका समस्याहरू, व्यापारीका अप्ठ्याराहरूको मलाई एकदमै पहिचान छ। त्यसकारण यो उद्योग वाणिज्य सङ्घले जुन 20औं साधारण सभाबाट ध्रुव खत्रीको नेतृत्वमा जुन प्यानल खडा गरेको छ, मलाई लाग्छ यो प्यानल अति कुशल छ। त्यसकारण यसै प्यानलबाट म सदस्यको उम्मेदवारी दिएको छु र यस निर्वाचनमा आदरणीय उद्योगी व्यवसायी मित्रहरूले यदि मलाई सदस्य पदबाट छनौट गर्नुभयो भने मलाई लाग्छ नेतृत्वमा रहेका साथीहरूलाई र यस उद्योग वाणिज्य सङ्घले छनौट गरेको नेतृत्वलाई यस व्यापारी व्यवसायीहरूका हकहितका लागि म सधैँ नै आवाज उठाइरहनेछु र हामीले पक्कै पनि आफ्नो यस क्षेत्रको विकासका लागि यो उद्योग वाणिज्य सङ्घ एउटा पहल गर्ने संस्थाको रूपमा रहनेछ र पक्कै पनि यहाँका समस्या, व्यापारी व्यवसायीहरूका समस्यालाई।
धन्यवाद सदस्यका उम्मेद्वार यज्ञ। निरन्तर नितान्त ठकुला ट्रेडर्स फर्मबाट दैनिक उपभोग्य वस्तुको खरिद बिक्री गरी सेवा प्रदान गर्दै आइरहेको। मेरो उम्मेदवारी किन भन्नुभएको छ, किनकि व्यवसायीहरूको हक हितमा समर्पित रही काम गर्नको लागि भन्नुभएको छ। धन्यवाद मानबहादुर ठकुलाज्यू, तपाईँको टाइम सुरु भएको जानकारी गर्दछौँ।
नमस्कार। यस ककस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वज्यूहरू र यस ककस कार्यक्रममा पाल्नुभएका औद्योगिक, व्यापारी र सम्पूर्ण तह र तबकाका मेरा आदरणीय मित्रहरूमा म सर्वप्रथम नमस्कार टक्र्याउन चाहन्छु। मेरो नाम मानबहादुर ठकुल्ला, ठकुल्ला ट्रेडर्सको प्रोप्राइटर, खडक चोक। विगत 15 वर्षदेखि तपाईहरूका माझमा आफ्नो किराना व्यवसाय सञ्चालन गर्दै 2000 बिहान 5 बजेदेखि राति 10 बजेसम्म तपाईहरूका माझ निरन्तर सेवा गर्दै आइरहेको व्यवहार हजुरहरूलाई ज्ञातै छ। कहिलेकाहीँ सामाजिक प्राणी भएको कारणले समाज सेवामा पनि चासो जाँदो रहेछ। आफ्नो व्यवसायबाट थोरै समय निकाली यसपालि समाज सेवातिर पनि आफ्नो हात फैलाउने मेरो इच्छालाई तपाईहरूले शिरोधार्य गरिदिनुहुनेछ र मलाई माया गरिदिनुहुनेछ भन्ने कुरा म पूर्ण विश्वस्त छु। र एक्लै म मात्र गइकन पनि त्यहाँ कुनै पनि काम सहज तरिकाले म गर्न नसक्ने भएको कारणले म रामबहादुर भण्डारी ज्यूको प्यानलबाट सदस्य पदको उम्मेदवार भई उम्मेदवारी दिएको छु। सबैले यस प्यानललाई अत्याधिक बहुमतले जिताइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सदस्य पदका उम्मेद्वार मानबहादुर ठकुल्लाज्यूलाई, तपाईँलाई पनि विजयको अग्रिम शुभकामना टक्र्याउँछौँ। यसै गरी सदस्यका उम्मेद्वार गौरी कुमारी नेउपाने देवकोटाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। उम्मेद्वारको ठेगाना टिकापुर 1 कैलाली भन्नुभएको छ। उम्मेदवारी दिएको पद महिला सदस्यको उम्मेद्वार, व्यवसायी फर्मको नाम न्यू एभ्रिला ट्रेडर्स, व्यावसायिक संलग्नता र अनुभव अन्नपूर्ण ऋण तथा बचत सहकारी संस्थामा 2 वर्षको अनुभव, किसान माइक्रो फाइनेन्सको लघु वित्तीय कार्यक्रमको 2 वर्षको अनुभवका साथै विगत 10 वर्षदेखि हालसम्म व्यावसायिक रूपमा भाँडा, हार्डवेयर, ग्यास, अक्सिजन ग्यास तथा नाप तौल सामग्रीको बिक्री वितरणका साथै मर्मतको सेवासहित काम गर्दै आइरहेको छु। र मेरो उम्मेदवारी किन भन्नुभएको छ, किनकि यस क्षेत्रको व्यावसायिक विकासका लागि भन्नुभएको छ। धन्यवाद गौरी कुमारी नेउपानेज्यू, तपाईँको समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद। यस ककस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूलाई र यस कार्यक्रमका सभापतिज्यूलाई, प्रमुख अतिथि सम्पूर्ण व्यापारी व्यवसायी बुद्धिजीवीहरूलाई मेरो तर्फबाट सर्वप्रथम नमस्कार स्वीकार्नुहोस्। र मेरो परिचय दिने क्रममा म गौरी कुमारी नेउपाने देवकोटा, महिला सदस्यको उम्मेदवार, ध्रुव खत्रीको प्यानलबाट। र मेरो व्यावसायिक परिचय दिने क्रममा म न्यू एभ्रा ट्रेडर्सको प्रोप्राइटर। हजुरहरूले कसैले सबैलाई अज्ञात नै होला, म 8 वर्षदेखि हजुरहरू सामु एउटा महिला भए पनि सक्षम तरिकाले, एउटा निडर अशक्त तरिकाले म काम गर्दै आइरहेकी छु। तपाईँहरूले सोच्नुहोला महिला मान्छे के नै गर्न सक्नुहुन्छ। मेरो श्रीमान जागिरे हुनुहुन्थ्यो, तर म एक्लै यस्तो हार्डवेयरको व्यापारी कहाँ कुन ठाउँको भन्सार, इन्डिया कुन ठाउँको भन्सारबाट मैले सामान हर चिजका सामानहरू ल्याएर हजुरहरू सामु सेवा दिन गइरहेकी छु। त्यसै लगत्तै हजुरहरू सामु दुई चार शब्द के राख्दछु भने म यो अहिले हुन गइरहेको असोज 4 गतेको वाणिज्य सङ्घको 20औं साधारण सभामा मलाई हजुरहरूले बहुमतले जिताउनु भयो, सानो सानो मत दिएर जिताउनु भयो भने म त्यो वाणिज्य सङ्घमा गएर त्यो वाणिज्य सङ्घ संस्थालाई मेरो आफ्नो प्राणभन्दा प्यारो मानी त्यसमा म सर्वश्रेष्ठ धन मन तन लगाएर काम गर्नेछु भन्ने प्रतिबद्धताका साथ म त्यसलाई निडर भएर त्यसमा यहाँ रहेका दिदीबहिनीका सानातिना समस्याहरूलाई त्यहाँ लिनेछु र आफूभन्दा ठुलो मातहतमा पुर्याई उहाँहरूका समस्या समाधान गरी केही न केही गर्न सक्नेछु भन्ने आशाका साथ म यस संस्थामा आफ्नो नाम उम्मेदवारी दिएकी छु। हजुरहरूले मलाई सहयोग गर्नेछ भन्ने आशामा छु। हजुरहरूले मलाई म मात्र नभएर मेरो सम्पूर्ण प्यानललाई विजय गराइदिनु होला। हस्त, धन्यवाद। अन्तिममा यस ककस कार्यक्रममा मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा ककस कार्यक्रमलाई पनि धन्यवाद भन्दै आफ्ना दुई शब्द यहीँ राख्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
जय जेसिस।
सदस्यका उम्मेद्वार गौरी कुमारी नेउपाने देवकोटाज्यूलाई तपाईँलाई विजयको अग्रिम शुभकामना टक्र्याउँछौँ। यसपछिको उम्मेद्वारको पालो आएको छ टेकबहादुर सोडारीज्यूको, म मञ्चमा आमन्त्रण गर्दछौँ। उम्मेद्वारको ठेगाना टिकापुर 1 ब्लक नम्बर 14, उम्मेद्वारको पद सदस्य, व्यावसायिक फर्मको नाम जलधारा ट्रेड एन्ड सप्लायर्स, व्यावसायिक संलग्नता र अनुभव जलधारा फ्यान्सी स्टोरमा आबद्ध भई विगतदेखि सेवा प्रदान गर्दै आएको, साथै पत्रकार महासङ्घको केन्द्रीय पार्षद, साथै सञ्चारकर्मी समूहको कोषाध्यक्ष, आरडिजिएफको कोषाध्यक्ष, एबिसी टेलिभिजनको रिपोर्टर। मेरो उम्मेदवारी किन भन्नुभएको छ, किनकि सम्पूर्ण व्यापारीहरूको हक हितमा लागि पर्नेछौँ र आवाज उठाउनेछौँ। यस उद्योगपति व्यापारीहरूको आवाज पत्रकारिताको माध्यमबाट उठाउँदै आएको छौँ र यसपछि पनि उठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धन्यवाद टेकबहादुर सोडारीज्यू, तपाईँको टाइम सुरु भएको जानकारी गर्दछु।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, व्यापारी, उद्योगी, पत्रकार, समाजसेवी, बुद्धिजीवीहरूमा मेरो तर्फबाट नमस्कार। मेरो नाम टेकबहादुर सोडारी, फर्मको नाम जलधारा ट्रेड एन्ड सप्लायर्स, मैले एबिसी टेलिभिजनमा काम गर्दै यो भावेश टेलिभिजनमा आगलागी भएको, नगरपालिकाको दमकल समयमा नआई क्षति भएको हुँदा मैले नेपाल एबिसी टेलिभिजनमा समाचार प्रसारण गरेको थिएँ। यसै गरी इलाका प्रहरी कार्यालयमा थानाभित्र थुना घरमा व्यापारी कुदिँदा म लगायत औद्योगिक वाणिज्य सङ्घका महासचिव अनि लगायत म टेकबहादुर सोडारी इलाका प्रहरी कार्यालयमा गई उस व्यापारीको हक हितका लागि बोलेको थिएँ र यस प्यानललाई, रामबहादुर भण्डारीको प्यानललाई अत्याधिक मतले विजय गराइदिन हार्दिक अनुरोध गर्दछौँ। एबिसी टेलिभिजन मार्फत व्यापारीको हक हितका लागि सदैव बोल्नेछु भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय व्यापारी।
सदस्यका उम्मेद्वार सोडारीज्यूलाई उहाँलाई पनि विजयको अग्रिम शुभकामना टक्र्याउँछौँ। यसपछि सदस्यका उम्मेद्वार जीवन गौतमज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। उहाँको ठेगाना रहेको छ टिकापुर 1 कैलाली खडोक चौक। उम्मेदवारी दिएको पद सदस्य, व्यावसायिक फर्मको नाम Jeevan cottage and restaurant Thakali भान्साघर। व्यावसायिक संलग्नता र अनुभव जीवन कटेज एन्ड रेस्टुरेन्ट थकाली भान्साघर विगत 2069देखि।
यहाँको व्यवसायी हुँ, मैले पनि केही गर्नुपर्छ, म पनि केही गर्न सक्छु भन्ने आँटले मैले यस ध्रुव खत्री समावेशी प्यानलबाट सदस्य पदमा उम्मेदवारी लिएको छु। र हाम्रो प्रतिबद्धताहरू त यहाँहरू समक्ष सबैले सुनिसक्नुभयो होला, पढिसक्नुभएको होला। त्यही प्रतिबद्धतालाई आत्मसाक्षी राखी यहाँहरूको सल्लाह सुझाव लिई यहाँहरूसँग हातमा हात मिलाई यस सङ्घ र व्यापारीहरूको हक हितका लागि सदैव जिम्मेवार भई काम गर्नेछु भन्ने सङ्कल्प लिएको छु। यस ध्रुव खत्री समावेशी प्यानललाई हजुरहरूले अत्याधिक बहुमतले विजय गराइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अन्त्यमा मलाई दुई शब्द र केही शब्द राख्नका निम्ति यहाँ निमन्त्रणा गर्नुभएका ककस कार्यक्रम परिवारलाई मेरो धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद जीवन गौतमज्यूलाई, तपाईँलाई विजयको अग्रिम शुभकामना व्यक्त गर्दछौँ। यसैगरी सदस्यका उम्मेद्वार रविन्द्र विष्टज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। उम्मेद्वारको ठेगाना टिकापुर 5 कैलाली। उम्मेदवारी दिएको पद सदस्य पद, व्यावसायिक फर्मको नाम आका कटेज एन्ड रेस्टुरेन्ट, आफ्नो जनरल स्टोर। व्यावसायिक संलग्नता र अनुभव 2069 सालदेखि आफ्नो जनरल स्टोरको स्थापना गरी 2071 सालबाट आका कटेज एन्ड रेस्टुरेन्टको नामले टिकापुर पार्कमा व्यवसाय गर्दै आएको। संस्थागत अनुभव खप्तड सांस्कृतिक परिवार टिकापुरको क्रमशः सदस्य, सचिव, उपाध्यक्ष हुँदै 2070देखि 72 सालसम्म अध्यक्ष। एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 2072देखि हालसम्म सचिव, टिकापुर जेसिस वर्ष 2017को उपाध्यक्ष र वर्ष 2019को बिजनेस कोअर्डिनेटर, टिकापुर पर्यटन तथा पर्यावरण केन्द्रको सचिव, कैलाली होटल व्यवसायिक सङ्घको सदस्य लगायत थुप्रै सङ्घ संस्थामा आबद्ध। त्यसैगरी मेरो उम्मेदवारी किन भन्नुभएको छ? किनकि टिकापुरको खस्कँदो व्यापारको समस्या पत्ता लगाई समाधान गर्न खोज्ने, टिकापुर एउटा पर्यटकको प्रचुर सम्भावना भएकोले पर्यटन सम्बन्धी गतिविधिलाई बढुवा दिने, प्रत्येक वस्तुगत व्यवसायीको मूल्यमा एकरूपता ल्याउने, स्थानीय उत्पादनलाई स्थानीय स्तरमा नै बढीभन्दा बढी बजारीकरण गर्न विभिन्न किसिमका कार्यक्रम र मेला महोत्सवको सञ्चालन गर्ने भन्नुभएको छ। धन्यवाद रविन्द्र विष्टज्यू, तपाईँको समय सुरुवात भएको जानकारी गर्दछु।
टिकापुरका आदरणीय उद्यमी व्यापारी, टिकापुरका आदरणीय उद्यमी व्यापारी, ध्रुव प्यानल जिताइदिनु सबैले मत हाली, माझी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको। धन्यवाद कार्यक्रमका सञ्चालक एवं कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू।
लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो जेसिसद्वारा आयोजित कस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उद्यमी व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म ध्रुव खत्री प्यानलको एकजना सदस्यको उम्मेद्वार रविन्द्र विष्टको न्यानो अभिवादन स्वीकार्नुहोस्। जय देश, जय बिजनेस। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मैले किन उम्मेदवारी दिएँ, म किन उद्योग वाणिज्य सङ्घमा प्रवेश गर्न खोजेँ भन्ने विषयमा म यहाँहरूलाई दुई कुरा भन्न चाहन्छु। मैले जागिर खाने पनि सोच गरिनँ, विदेश जान पनि सोचिनँ। किन सोचिनँ भने मैले जति लेखेँ, जति पढेँ, जे सिकेँ, त्यो सिप, त्यो ज्ञान मैले मेरो देशको निमित्त, मेरो समाजको निमित्त मैले यहाँ लगानी गर्न सकिनँ भने, विदेशको मरुभूमिमा लगानी गर्न सकेँ भने देश त त्यहाँ बन्छ, मेरो देश बन्दैन। त्यसैले मैले जागिर खाँदा पनि मेरो देश बन्ने अवस्था देखिनँ, विदेश जाँदा पनि मेरो देश बन्ने अवस्था देखिनँ, देखेँ त केवल बिजनेस गर्दा मेरो देश बन्ने अवस्था देखेँ। त्यसैले म बिजनेस गर्न सुरु गरेको र बिजनेस गर्नको निमित्त बिजनेस म्यान हो भनेर मात्र भएन, बिजनेसमा केही सिकेर फेरि बिजनेसलाई परिवर्तन गर्नुपर्छ र यो राज्यलाई थप तिर्नुपर्ने दायित्व मैले तिरेर राज्यलाई बलियो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले देश बनाउन बेस बनाउन बिजनेस गर्नुपर्छ भन्ने नारा आफूले उत्पादन गरेर अगाडि बढेको हुँ। आदरणीय उपस्थित आमा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू बिचमा धेरै गफ गर्न चाहन्न। हाम्रो टिमले जितेपछि के गर्ने, कस्तो गर्ने भन्ने कुरा हाम्रो अध्यक्षज्यूले भन्नुहुनेछ, त्यसैले म यहाँ यतापट्टि धेरै जान्न। अन्तिममा म एउटा कुरा भन्न चाहन्छु यहाँप्रति, जेसिसले रङपन लगाइदियो पहिराइदियो खाँदा, जेसिसले रङपन लगाइदियो पहिराइदियो खाँदा, जैको टिम आऊ एकलौटी आऊ नआऊ आधा आधा। किन नआऊ आधा आधा भने फेरि उस्तै हो, यहाँभन्दा अगाडि जस्तो थियो त्यस्तै हुनेवाला छ। त्यसैले म यसको टिम भन्दैन, उसको टिम भन्दैन, तपाईँले आत्मनिर्णय गर्नुहोला, जसको टिम उचित हुन्छ त्यसको टिमलाई एकलौटी आउने किसिमले विजय गराउनु होला भन्ने अनुरोध गर्दै फेरि पनि ध्रुव खत्री प्यानलको टिमबाट म रविन्द्र विष्ट लगायतलाई अत्याधिक बहुमतले विजय गरिदिनु होला भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय देश, जय बिजनेस।
धन्यवाद सदस्य पदका उम्मेदार रविन्द्र विष्टज्यूलाई, तपाईँलाई विजयको अग्रिम शुभकामना। यसै गरी सदस्य पदका उम्मेदार मुकेश रावलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। उहाँको उम्मेदारको ठेगाना टिकापुर 1 कैलाली, उम्मेदार दिएको पद सदस्य पद, व्यवसायी फर्मको नाउँ प्रगति फेन्सी स्टोर, व्यावसायिक संलग्नता 2072 सालदेखि प्रगति फेन्सी स्टोरको नामले टिकापुरमा व्यवसाय गर्दै आएको। मेरो उम्मेदवारी किन भन्नुभएको छ, किनकि टिकापुरको खसखुन्दो व्यापारलाई माथि उकास्न टिकापुरको मुख्य मुख्य चोकमा बत्तीको व्यवस्था गरी व्यवसाय साँझसम्म अबेरसम्म सञ्चालन गर्न आदि भन्नुभएको छ। धन्यवाद मुकेश रावलज्यूलाई, तपाईँको समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद यस सञ्चालकज्यू। यस ककस कार्यक्रमका सभापति तथा प्रमुख अतिथिज्यू, सम्पूर्ण उद्योगी दाजुभाइ तथा दिदीबहिनीहरूज्यू, मेरो नाम मुकेश रावल, म प्रगति फ्यान्सी स्टोरबाट, मेरो फर्मको नाम प्रगति भेन्चर स्टोर। म मेरो संयुक्त खत्री ध्रुव खत्रीको प्यानललाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने सम्पूर्ण मेरो टिकापुरको खसखदो व्यापारलाई सञ्चालन गर्न सकिन्छ कि ल उल्लङ्घन गर्न सकिन्छ कि भनेर म यो उम्मेदवारी दिएको हुँ। हवस् त, धन्यवाद।
धन्यवाद मुकेश रावलज्यूलाई, तपाईँलाई विजयको अग्रिम शुभकामना। यसै गरी सदस्यका उम्मेदार तपेन्द्र कुँवरज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँको ठेगाना टिकापुर 1 कैलाली, उम्मेदारको दिएको पद सदस्य, व्यवसायी फर्मको नाम इन्द्रेणी काठ सप्लायर्स, व्यवसायी संलग्नता र अनुभव, टिकापुर युवा क्लबमा सक्रिय रही खेलकुद क्षेत्रमा हालसम्म निरन्तर सक्रिय भूमिका निर्वाह गर्दै आएको छु। नयाँ बिहानी पुनर्स्थापना केन्द्र सञ्चालन गरी यस क्षेत्रका युवा युवती दुर्व्यसनीहरूलाई समाजमा पुनर्स्थापना एवं सामाजिक भूमिका निर्वाह गर्न गराउने कार्यमा हालसम्म निरन्तरता दिँदै आएको छु। फर्निचर उद्योग एवं निर्माण कार्यमा आवश्यक काष्ठ सामग्री 2069 सालदेखि आवश्यक क्षमता अनुसार खरिद बिक्री कार्यमा क्रियाशील रहेको बेहोरा पनि जानकारी गर्दछौँ। मेरो उम्मेदवारी किन भन्नुभएको छ, किनकि युवा शक्ति नै यस समाजको विकासको सम्भावक भएकोले मेरो उम्मेदवारी युवाको प्रतिनिधित्वको रूपमा रहेको जानकारी गराउन चाहन्छौँ।
टिकापुरको वर्तमान उद्योग व्यापारको क्षेत्रमा सकारात्मक वातावरण निर्माणमा अहोरात्र आफ्नो भूमिका निर्वाह गर्न इच्छुक रहेकोले मेरो उम्मेदवारी यहाँहरू समक्ष रहेको बेहोरा अनुरोध गर्दछौँ भन्नुभएको छ। धन्यवाद तपेन्द्र कुँवरज्यू, तपाईँको समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस ककस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उद्योगी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै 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 नमस्कार छ। टिकापुर उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा म रामबहादुर भण्डारीज्यूको प्यानलमा सदस्य पदको उम्मेदवारी दिएको छु। मेरो व्यवसायिक फर्मको नाम इन्द्रेणी कार्ड सप्लायर्स र इन्द्रेणी निर्माण सेवा हो। अब मैले उम्मेदवारी किन दिएँ भन्ने प्रसङ्गमा तपेन्द्र कुँवरले उम्मेदवारी योभन्दा अगाडि स्वतन्त्रमा दियो, यस्तो गर्यो उस्तो गर्यो होइन, अनि धेरै कुराहरू छन् होइन। त्यसै कुरामा एउटा सानो हजुरहरूलाई आफ्नो टिकापुरमा हिजोको दिनमा भएको कुराहरूको एउटा सानो एउटा कहानी भन्न चाहन्छु। एउटा संस्थाको एउटा सानो कुराहरू हजुरहरूमा जानकारी गराउन चाहन्छु। 2068 सालमा उद्योग वाणिज्य सङ्घको हजुरको त्यो महोत्सव हुने क्रममा बाहिर चाहिँ होइन यार टिकापुरका केही दाजुभाइ तिनीहरू चाहिँ दुर्व्यसनमा फस्न लागे। अनि उनीहरूलाई कसरी चाहिँ यार मैले चाहिँ राम्रो गर्नुपर्छ यार, यो उद्योग वाणिज्य सङ्घको देखि लिएर टिकापुरको कुनै पनि नगरपालिका, नगर विकास समिति कसैले पनि हाम्रो दुर्व्यसन सम्बन्धीको कुरामा चाहिँ चासो नै नराख्दा होइन, होइन यार मैले गर्नुपर्छ भनेर मैले चाहिँ सबै यहाँ टिकापुरका अग्रजहरूसँग आशीर्वाद लिएर सुर्खेतको केही हाम्रा रिकभरी साथीहरूसँग समन्वय गरेर टिकापुरमा एउटा नयाँ बिहानी पुनर्स्थापना केन्द्र भन्ने एउटा चाहिँ दुर्व्यसन सम्बन्धीको संस्था खोलेँ। संस्था खोल्ने क्रममा 2, 3, 4 महिना बित्दै गयो। सुरुमा अब यहाँ कसैले पनि नगरेको, कसैले सपोर्ट पनि नगरेको, अनि कसरी यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दा 3-4 महिना हुँदा चाहिँ अनि बजारमा फेरि ए त्यो तपेन्द्र गुन्डा, त्यो दादा र तपेन्द्र गुन्डाले चाहिँ यसरी खोल्न सक्छ भनेर सबैले सुनाउँदा एकचोटि त छोडिदिउँ जस्तो लाग्यो। तर पनि अन्तिममा चाहिँ होइन यार सन्देशलाई हेर्ने हो, सन्देशवाहकलाई हेर्ने होइन भन्ने आफ्नो मनले सोचेर निरन्तर रूपमा लागिरहेँ। अनि आज चाहिँ हजुरको अहिलेसम्म 8 वर्षमा चाहिँ 1133 जनाले चाहिँ पुनर्स्थापना लिएर सबैको घरबार बनिरहेको अवस्था छ। अनि उद्योग वाणिज्य सङ्घको हकमा जसरी एउटा जनप्रतिनिधि चाहिँ जनताको सेवक हुन्छ, जनता मालिक हुन्छन्, तर यहाँ ठ्याक्कै उल्टो के हुन्छ भने चुनाव जितेर गइसकेपछि जनप्रतिनिधिहरू मालिक भइरहेको हुन्छन्, जनताहरू अब सेवक भइरहेको हुन्छन्। अनि व्यापारी दाजुहरूलाई म एउटा सानो कुरा मात्र के भन्न चाहन्छु भने हजुरहरूले त्यसै प्रकारले चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको व्यापारीज्यूहरू पनि मालिक हो र यहाँ बस्ने पदाधिकारीहरू सबै चाहिँ हजुरको चाहिँ सेवक हो। अनि उहाँहरूले पनि जितेर गएर फेरि त्यहाँ चाहिँ
धन्यवाद तपेन्द्र कुँवरज्यू, तपाईँको समय सकिएको जनाउ घन्टी आइसकेको छ। धन्यवाद, अग्रिम विजयको शुभकामना छ यहाँलाई। यसपछि सदस्यका उम्मेदार रामबहादुर साउज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। उम्मेदारको ठेगाना टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर ए। उम्मेदारी दिएको पद सदस्य, व्यावसायिक फर्मको नाउँ कुणाल ट्रेड एन्ड सप्लायर्स। व्यावसायिक संलग्नता र अनुभव 2060 सालबाट किराना व्यवसायबाट सुरुवात भई हाल फोटो कपी तथा फोटो स्टुडियोको काम गर्दै आएको। मेरो उम्मेदारी किन भन्नुभएको छ, किनकि टिकापुरमा खस्किएको व्यापारलाई टिकापुरका व्यापारीहरूको मन्दीलाई सुधार ल्याउने आशयका साथ जाति सद्भाव कायम हुने वातावरण सिर्जना गर्नको लागि भन्नुभएको छ। धन्यवाद रामबहादुर साउज्यू, तपाईँको समय सुरु भएको जानकारी गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस ककस कार्यक्रमका सभाध्यक्षज्यू, पूर्व राज्यमन्त्रीज्यू तथा पूर्व अध्यक्षज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म कुणाल ट्रेड एन्ड सप्लायर्सको प्रोप्राइटर रामबहादुर साउदको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
यस टिकापुर उद्योग वाणिज्य सङ्घको आगामी चुनावी साधारण सभामा रामबहादुर प्यानलको सशक्त टिमबाट मैले सदस्यको रूपमा उम्मेदवारी दिन चाहेको छु। यहाँहरूले हाम्रो टिमलाई अत्यधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने आशाका साथ यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै मैले के उल्लेख गरेको थिएँ भने यहाँ जातीय सद्भाव बिग्रिएको छ। हाम्रो जातीय सद्भाव बिग्रिएको अवस्थामा हामीले यसमा कसरी सुधार गर्ने, कसरी हाम्रो जातीय जुन सद्भाव बिग्रेको छ त्यसका आधारहरू के के हुन्, कसरी सुधार गर्ने भन्ने कुरातर्फ हामी सबै व्यवसायी दाजुभाइहरू चिन्तित हुनुपर्छ जस्तो मलाई लाग्दछ। मैले हाम्रो टिमबाट एउटा कुरा के भन्न चाहन्छु भने हाम्रा तीनजना जनजातिका साथीहरू हुनुहुन्छ। उपाध्यक्षमा जगत चौधरी हुनुहुन्छ भने कोषाध्यक्षमा कमल चौधरी हुनुहुन्छ र त्यस्तै सदस्यमा एकजना हाम्रो जितु चौधरीजी हुनुहुन्छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बरु मलाई नजिताउनुहोस्, तर उहाँ चौधरी दाजुभाइ जो जनजातिका साथीहरू हुनुहुन्छ उहाँलाई जिताएर उहाँहरूले जातीय सद्भाव नबिग्रिने हिसाबले उहाँलाई जिताउनु होला भन्ने हार्दिक अनुरोधका साथ सम्पूर्ण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने मलाई नजिताउनुहोस् तर जनजातिको कुनै साथीहरूलाई नछोडिदिनुहोस् भन्दै म आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउँदै यहाँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद हजुर।
धन्यवाद। सदस्य पदका उम्मेद्वार रामबहादुर साउज्यू, तपाईँलाई विजयको अग्रिम शुभकामना टक्र्याउन चाहन्छौँ।